नेपालको जेल तोडफोड, 14,000 कैदी फरार, के हामी अझै सुरक्षित छौँ? जेलभित्रको डर, कति कैदी फिर्ता भए र अझै कति फरार? भागेका कैदी, बढ्दो चोरी र हिंसा, नेपालको वास्तविकता अब खुल्दैछ। जेनजी आन्दोलनको छायामा जेल ध्वस्त, समाज जोखिममा। अज्ञात तथ्य, 8,000 भन्दा बढी फरार कैदीहरू अझै तपाईँको वरिपरि हुन सक्छन्। हालको समयमा नेपालमा एउटा महत्त्वपूर्ण प्रश्नको जवाफ अझै स्पष्ट छैन। जेल र कारागारबाट ठ्याक्कै कति कैदी फरार भए, कति फिर्ता भएका छन् र अझै कति फरार छन्? सरकारले आधिकारिक तथ्याङ्क सार्वजनिक गरेको छैन। प्रशासन आफ्नै व्यवस्थापनमा व्यस्त छ, तर हामी यहाँ तथ्याङ्क र अवस्थाको वास्तविकता प्रस्तुत गर्दैछौँ। वर्तमान समयमा नेपालमा एउटा प्रश्नको सही उत्तर आइरहेको छैन। त्यो हो, जेल तथा कारागारबाट ठ्याक्कै कति कैदीबन्दी भागेका थिए, कति पुनः फर्किए र अझै कति फरार छन्। सरकारले आधिकारिक रूपमा यसको उत्तर पनि दिएको छैन। दियोस् पनि कसरी? सरकार आफैमा पूर्ण छैन। सरकार सरकारकै व्यवस्थापन गर्ने व्यस्त छ। हामी यहाँ केही फोटो देखाउन चाहन्छौँ। भर्खरै तपाईँले हेर्नुभएको फोटो जेनजी आन्दोलनका क्रममा नेपालका केही कारागारमा भएका क्षति हुन्। जेनजी आन्दोलनमा केही कारागारमा आंशिक क्षति पुगेको छ भने केही त पूर्ण ध्वस्त झैँ भए। अब अरू केही फोटो हेरौँ। यी तस्बिरहरू कारागारबाट भाग्दै गरेका कैदीबन्दीहरूको हो। अब प्रश्न उठ्छ, कति कैदीबन्दी भागे त? हामीले पहिले नै भनिसकेका छौँ, देशभरका कारागारबाट कति कैदीबन्दी भागे भन्ने ठ्याक्कै तथ्याङ्क सरकारले दिएको छैन। तर विभिन्न स्रोतका अनुसार आन्दोलनका क्रममा देशभरका कारागारबाट 2082 भदौ 14 गते कारागार तोडफोड गरेर 14,555 कैदीबन्दी भागेका थिए। यसमा कारागार र सुधार गृह दुवैको संख्या छ, तर यो तथ्याङ्क पनि फरक फरक छ। केही रिपोर्टले 13,500 कैदीबन्दी भागेका पनि भनेका छन्। यसरी हेर्दा जेनजीको आन्दोलनमा 13,500 देखि 15,000 सम्म कैदीबन्दी भागेको अनुमान लगाउन सकिन्छ। यसर्थ जेनजीको आन्दोलनमा कति कैदीबन्दी भागे भन्ने नै यकिन हुन भने सकेको छैन। कारागारबाट भागेका कैदीबन्दीको यकिन तथ्याङ्क नभए पनि फिर्ता भएका कैदीबन्दीहरूको तथ्याङ्क भने प्राय स्रोत अनुसार एउटै छ। हामीले यो भिडियो तयार पार्दासम्म देशभरमा करिब 5,000 कैदी फिर्ता भएका छन्, जसमा पूर्व गृहमन्त्री रवि लामिछाने पनि छन्, जो काठमाडौँको नक्खु जेलबाट भागेका थिए। उनी स्वेच्छाले जेलमा फर्किएका हुन्। यसरी हेर्दा हालसम्म लगभग 8,500 कैदीहरू अझै फरार रहेका छन्। तर कारागार व्यवस्थापन विभागको तथ्याङ्क अनुसार कारागारतर्फ 7,753 र सुधार गृहतर्फ 622 कैदीबन्दी अझै फरार रहेका छन्। यो तथ्याङ्कले समाजमा त्रासको स्थिति ल्याउन सक्छ, किनकि ती भागेका कैदीबन्दीहरू कस्ता खालका आपराधिक घटनामा संलग्न थिए? के हामी र हाम्रो समाज सुरक्षित छ? कारागारबाट फरार कैदीहरू प्राय दुई प्रकारका रहेको पाइएको छ। भागेको कैदीमध्ये केही गम्भीर अपराधिक छन् भने केही साना अपराधी छन्। गम्भीर अपराधिक भन्नाले हत्या, डकैती, बलात्कार, ठूलो चोरी जस्ता अपराधमा सजाय भोगिरहेका केही कैदी हुन् भने यी कैदीहरू समाजका लागि उच्च जोखिम हुने सम्भावना छ। साना अपराधी भन्नाले सामान्य चोरी, ढाँट, ठगी, सानो हिंसात्मक घटना हुन्। यिनीहरूले तत्काल ठूलो सामाजिक सङ्कट सिर्जना गर्ने सम्भावना कम हुन्छ, तर स्थानीय स्तरमा समस्या आउँदैन भन्न भने सकिँदैन। भागेका कैदीबन्दी मध्ये करिब 25 देखि 30% गम्भीर अपराधमा सजाय भोगिरहेका कैदी छन् भने बाँकी साना अपराधका कैदी हुन्। त्यसैले नेपालमा विभिन्न ठाउँहरूमा चोरीका घटना भएको पाइन्छ। त्यसैले हाम्रो समाज सुरक्षाको दृष्टिकोणबाट जोखिममा रहेको छ। भागेका गम्भीर अपराधीहरूले अपराधको सम्भावना बढाएका छन्। चोरी, डकैती, हिंसा जस्ता घटनाहरूमा वृद्धि हुन सक्ने सम्भावना देखिन्छ। समुदायमा डर र असुरक्षा महसुस भइरहेको छ। अहिले नेपालको सुरक्षा निकायलाई दुईवटा चुनौती छ। पहिलो, समाजलाई सुरक्षित राख्ने र दोस्रो, भागेका कैदीलाई पक्राउ गर्ने। हाल नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, एपीएफ र स्थानीय सुरक्षा टोलीहरू प्रमुख सहर बजार र सिमाना क्षेत्रमा प्रचलित छन्। उनीहरूले बस पार्क, हवाई अड्डा र सीमावर्ती नाकामा निगरानी बढाएका छन्। स्थानीय प्रहरी चौकी र मोबाइल पेट्रोलिङ बढाइएको छ। सवारी जाँच, पहिचान जाँच र सन्दिग्ध गतिविधिमा निगरानी बढाइएको छ। स्थानीयहरूलाई सतर्क रहन, सन्दिग्ध गतिविधि रिपोर्ट गर्न र प्रहरीलाई सहयोग गर्न सूचित गरिएको छ। मिडिया र सामाजिक सञ्जालमा सचेतना अभियान बढाइएको छ।
विशेष खोजी अभियान। प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागको संयुक्त टोलीले फरार कैदीहरूको खोजीमा विशेष अभियान सञ्चालन गरिरहेका छन्। सिमाना क्षेत्रहरू, प्रमुख सहरहरू र अन्य संवेदनशील स्थानहरूमा चेकपोस्ट र पेट्रोलिङ बढाइएको छ। डिजिटल ट्र्याकिङ र सूचना सङ्कलन। Mobile phone, bank transfer, CCTV footage र सामाजिक सञ्जाल मार्फत डिजिटल ट्र्याकिङका माध्यमबाट फरार कैदीहरूको पहिचान र स्थान निर्धारण गर्ने प्रयास गरिरहेका छन्। सीमापार समन्वय र अन्तर्राष्ट्रिय सहयोग। भारतसँग सीमापार समन्वयका माध्यमबाट फरार कैदीहरूको खोजी र नियन्त्रणमा सहयोग गरिरहेको छ। केही फरार कैदीहरू भारतको सिमाना क्षेत्रमा पक्राउ परेका छन् र नेपाल प्रहरीलाई हस्तान्तरण गरिएको छ। केही फरार कैदीहरूले स्वेच्छाले आत्मसमर्पण गरेका छन्। हालको स्थिति अनुसार समाजमा जोखिम छ, तर यो पूर्णतः नियन्त्रण बाहिर गएको भने छैन। प्रहरी, सुरक्षा बल सक्रिय छन् र अधिकांश स्थानीय अपराध नियन्त्रणमा राख्ने प्रयासमा भइरहेको छ। अब तपाईँ हाम्रो पनि कर्तव्य हो समाजलाई भयावह स्थितिबाट माथि उठाउने र सुरक्षाको प्रत्याभूति दिलाउने। आजको सामग्रीप्रति तपाईँको राय कमेन्टमा लेख्न नबिर्सनुहोला र भूगोल टिभीको च्यानलसँग जोडिन पनि नबिर्सनुहोला। आजको सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।